बिगारेर नेताको जिन्दगी बनाइदिन जाँदैछन् जस्तो लाग्यो मलाई।
सरकारको यो पुरानो पार्टीको आलोचना गरौँ, कति आलोचना गर्ने?
एमबीबीएस गर्न 40-45 लाख खर्च गर्छन्। 40-45 लाख खर्च गरेपछि उनीहरूको तलब सुरु हुन्छ 20,000 25,000बाट। अनि हाम्रा नेताहरू चाहिँ सुनकाण्ड पनि गर्ने, तपाईँको भुटानी शरणार्थी काण्ड पनि गर्ने, हगि अब कतिवटा काण्डको नाम लिने, हजारौं काण्डै काण्ड, हरेक दिन काण्डै काण्ड छ। आफ्ना छोराछोरी चाहिँ विदेशमा बेच्ने अनि नेताहरूलाई चाहिँ नेपालमा पाल्ने, यसो नगरौँ के। अब यो देश हाम्रा पिता पुर्खाहरूले हामीलाई राम्रोसँग हस्तान्तरण गरेका देश हो यो।
प्रमुख अतिथि पार्टीका अध्यक्ष राजन लिङ्गदेनज्यू, अन्य सम्पूर्ण हाम्रो पार्टीका नेताहरू र यहाँ उपस्थित सम्पूर्ण यो क्षेत्रका सर्वसाधारणहरू, अब यो कहिलेकाहीँ त मलाई भाषण गर्दा पनि के भाषण गर्ने जस्तो लाग्छ। सरकारको यो पुरानो पार्टीको आलोचना गरौँ, कति आलोचना गर्ने? हरेक दिन आलोचना गर्ने विषय बाहेक केही छैन। बाहिर हिँड्यो, यसो हेऱ्यो, आलोचना गर्ने विषयहरू यति धेरै हुन्छ, पाइलै पछि हुन्छ। कति कराउने, कति चिच्याउने। तपाईँलाई आजको मात्रै एउटा उदाहरण दिउँ। म मोटर पर्खेर बसिरहेको थिएँ, छेउमा एकजना 18-19 वर्षको किशोरी सेक्युरिटी गार्डको रूपमा काम गरिराखेकी थिइन्, अरूहरू पनि थिए। मैले ती किशोरीसँग कुरा गरेँ, तपाईँको घर कहाँ भनेको खोटाङ दिक्तेल, अनि तपाईँ पढ्नु पनि हुन्छ सँगै भनेको 12 क्लाससम्म पढेँ सर, त्यसपछि पढाइ छोडेँ, काम गर्न सुरु गरेँ भने। अनि अहिले काम गर्दै पढ्दै गर्न मिल्दैन भनेको 12 देखि 14 घन्टाको ड्युटी छ, 12 देखि 14 घन्टाको।
माइन्ड गर्नुहुन्न भने तलब कति आउँछ भनेको 20,000। उहाँ बस्नुहुन्छ काठमाडौँमा, भर्खरको 18-19 वर्षको किशोरी। उहाँले पढ्ने कसरी, भाडा तिर्ने कसरी, खाने कसरी? यो एउटा घटना। अघि अर्को घटना तपाईँहरू सबैलाई अब एकदम पढे लेखेकोमा जाउँ। अहिले आवासीय चिकित्सकहरूले हडताल गरिराखेका छन्। किन हडताल गरिराखेका छन् भने सरकारी सुविधा अनुरूपको हामी 48,000 तलब पाऊँ भनेर हडताल गरिरहेछन्। किनभने उनीहरूको तलबमा कति दियो त भने 18-20 हजार। अब त्यो डाक्टरहरू तपाईँ सोच्नुहोस्, एमबीबीएस गर्न 40-45 लाख खर्च गर्छन्। 40-45 लाख खर्च गरेपछि उनीहरूको तलब सुरु हुन्छ 20,000 25,000बाट। कति वर्ष काम गरेपछि बल्ल अनि स्पेसलाइजेसन गर्न पाउँछन् भनेको एमडी गर्न पाउँछन्। त्यो गर्न अर्को 25-30 लाख लाग्छ। अनि त्यति गरिसकेपछि तलब उनीहरूको बल्ल बल्ल बढेको तलब 40-50 हजार पुग्छ। त्यही डाक्टरकोले अलिकति उसको अङ्ग्रेजी राम्रो छ र अलिकति ऊ चाहिँ तीक्ष्ण छ भने उसले युएसएमएलई भन्ने हुन्छ, अमेरिकामा अभ्यास गर्नको लागि दिइने जाँच। त्यो जाँच उसले 1-1.5 वर्ष मेहनत गरेर पास गर्यो भने ऊ अमेरिका जाने बित्तिकै उसको तलब सुरु हुन्छ 6-8 हजार डलरबाट। उसले 6-8 हजार डलर कमाउँछ पनि र सँगसँगै पढ्न पनि पाउँछ र एमडी गरिसकेपछि उसको तलब पुग्छ 12-15 हजार डलर, भनेको 12-15 लाख रुपियाँ कम्तीमा पुग्छ। अब त्यो पढेको युवालाई नेपालमा कसरी राख्ने अनि पढ्नै नसक्ने त्यो 18-19 वर्षको किशोरीलाई कसरी पढाउने? अनि हाम्रा नेताहरू चाहिँ सुनकाण्ड पनि गर्ने, तपाईँको भुटानी शरणार्थी काण्ड पनि गर्ने, हगि अब कतिवटा काण्डको नाम लिने, हजारौं काण्डै काण्ड, हरेक दिन काण्डै काण्ड छ। अनि यो टावर काण्ड त को त अब कुरै छोडिदियो। यहाँ मान्छे पढ्न पाएको छैन, खान पाएको छैन, उपचार छैन, तर डाँडै डाँडा भएको देशमा भ्यू टावर बनाउनु परेको छ। मैले यो दुईटा उदाहरण दिएको के भने, तपाईँहरू यहाँ जति पनि उपस्थित हुनुहुन्छ, यो स्थितिमा हामी कम दोषी छैनौँ के? अघि रिङरोडबाट आउँदै थिएँ, बल्खु आइपुगेपछि टुवा गर्दै मोटरसाइकलमा एक हुल केटाहरू किर्तिपुरतिर जाँदै थिए, झन्डा बोकेको रहेछ काङ्ग्रेसको, भर्खरको युवा केटाहरू। अनि मैले यसो सोचेँ, यिनीहरू यी युवाहरू आफ्नो जिन्दगी बिगारेर नेताको जिन्दगी बनाइदिन जाँदैछन् जस्तो लाग्यो मलाई। आफ्नो जिन्दगी बिगारेको छ होइन, अनि नेताको जिन्दगी बढाइदिएन, टुवा पारेर त्यो ट्राफिक पनि हेरे हेरे अघि मोटर त्यही मोटरसाइकलको लागि रोकिदियो सबै। अब यस्तो गरेर देश कहिलेसम्म चलाउने हेर्नुहोस्, कहिलेसम्म चलाउने? आफ्ना छोराछोरी चाहिँ विदेशमा बेच्ने अनि नेताहरूलाई चाहिँ नेपालमा पाल्ने। यसो नगरौँ के, अब नगरौँ। त्यसो हुनाले यहाँ जति पनि उपस्थित हुनुभएको छ, तपाईँहरूलाई मेरो एकदम हृदयदेखिको आग्रह के हो भने, हेर्नुहोस्, म राप्रपासँग आबद्ध भएर यो भनिराखेको छैन। र एउटा कुरा म तपाईँहरूलाई भन्न चाहन्छु, म राप्रपासँग आबद्ध भएको 2 वर्ष भयो। म राप्रपामा आबद्ध हुँदा तपाईँले 2 वर्ष अगाडिको सम्पूर्ण अनलाइन र नेपालको पत्र पत्रिका खोजेर हेर्नुभयो भने त्यति बेला मलाई राक्षसीकरण दानवीकरण नगर्ने कुनै पत्र पत्रिका छैन। म त्यत्रो दानवीकरण सहेर संसारभरिका युवाहरूले कत्रो स्नेह देखाएर मलाई सहयोग गरिराखेका थिए, उनीहरूको सबैको गाली खाएर म राप्रपामा किन आएँ? किन आएँ भने यो पनि तपाईँहरूलाई भनौँ, राप्रपा एकदम दुधले धोएको पार्टी भनेर होइन। समाज यस्तो फोहोर छ, संसारकै सबैभन्दा फोहोर छ भने राप्रपा मात्रै दुधले धोएको छ भनेर म यहाँ बसेर भन्दिनँ। हामी पनि मान्छे हौँ, हाम्रा नि कमजोरी छ, पार्टीको नि कमजोरी छ, समाजको छ, सबैको कमजोरी छ, त्यो फरक कुरा हो। तर मूलभूत रूपमा हामीले अहिले हेर्नुपर्ने कुरा के हो भने यो देश हाम्रा पिता पुर्खाहरूले हामीलाई राम्रोसँग हस्तान्तरण गरेका देश हो। यो गौरवशाली इतिहास दिएर हस्तान्तरण गरेको देश हो। हाम्रा पिता पुर्खाहरू गरिब थिए होला, अशिक्षित थिए होला, तर अहिलेको पुस्ता जस्तो पतित थिएनन् के। त्यति बेला ए यसो नगर्नु है पाप लाग्छ, यसो नखानु अर्का नखानु पाप लाग्छ भन्थे, खाँदैन थिए, पाप र धर्मले बाँधेको थियो। हाम्रो पुस्ता यस्तो पुस्ता हो जसलाई पाप र धर्मले नि बाँधेको छैन, देशको नियम र कानुनले नि बाँधेको छैन। अब यस्तो बेलामा देश तपाईँहरूले हेर्नुभयो भने झन् झन् क्षयीकृत। तपाईँले कहाँ मात्रै टालटुल गर्नुहुन्छ? स्कुल बिग्रिया टालटुल गर्नुहुन्छ कि विश्वविद्यालय बिग्रिया गर्नुहुन्छ कि सरकारी अस्पताल बिग्रिया गर्नुहुन्छ कि तपाईँको कर्मचारी प्रशासन बिग्रिया गर्नुहुन्छ कि न्यायालय बिग्रिया गर्नुहुन्छ कि कहाँ मात्रै टालटुल गर्नुहुन्छ? टालटुल गरेर सकिनेवाला छैन। यसरी सबैतिर क्षयीकृत भएर गएपछि अब देशको अस्तित्व नै सङ्कटमा पर्नेतिर हामी गइरहेछौँ। त्यस कारणले गर्दा राप्रपा मात्रै अहिले नेपालमा यस्तो पार्टी हो जसले देश बचाउने र बनाउने दुईटै एजेन्डा बोकेको छ। राप्रपा मात्रै हो, अरू छैन। हेर्नुहोस्, मान्नुहोस् यो कुरा, तपाईँहरूका छोराछोरीलाई नेपालमा राख्नु छ अथवा विदेशमा भएका छोराछोरीलाई नेपालमा फिर्ता बोलाउनु छ, तपाईँको नेपालमा भएको धन सम्पत्ति जोगाउनु छ भने सबभन्दा पहिला देश जोगाउनु पर्यो। देश बिग्रिएको तपाईँहरूले देख्नु भएको छ नि, युक्रेन 2 वर्ष 3 वर्षभित्रमा कसरी ध्वस्त भयो, अफगानिस्तान त्यस्तो राम्रो थियो केही वर्षभित्रमा कसरी ध्वस्त भयो, अहिले इजरायल प्यालेस्टाइन कसरी बर्बाद भइरहेछ, लिबिया कसरी बिग्रियो, यो सबै विचार गर्नु पर्दैन। यो विचार गर्नु एकचोटि बिग्रिन थालेपछि हेर्नु, स्वेटरको धागो फुस्क्या जस्तो धुर्रै बिग्रेर जान्छ, सम्हाल्न पनि कसैले सम्हाल्न सक्दैन। त्यस कारणले त्यो बिग्रिनुभन्दा अगाडि नै हामीले देश बचाउनको लागि, बनाउनको लागि राप्रपा र हलो बाहेक अर्को विकल्प छैन। यो तपाईँहरू जतिसुकै काङ्ग्रेसमा लाग्नु भएको होस्, एमालेमा लाग्नु होस्, माओवादीमा लाग्नु होस्, अहिले त फेरि काङ्ग्रेसको एमालेको माओवादीको तिनैवटा पुच्छर समातेर पछि लाग्न नयाँ पार्टी पनि आएको छ। तिनीहरू त सबै एउटै बाटोका प्रचण्ड पथका यात्री हुन् तिनीहरू। त्यसरी देश बन्दैन, हेर्नुहोस्, त्यसरी देश बन्दैन र हामीले बचाउन पनि सक्दैनौँ। अब देश बचाउने सँगसँगै सुशासनको एजेन्डामा राप्रपा मात्रै यस्तो पार्टी हो जसले पशुपतिमा गएर कसम खाएको छ। राप्रपाका सांसदहरूले, नेताहरूले हामी भ्रष्टाचार गर्दैनौँ भनेर संसदमा उभिएर बोलेको छ, देउता मन्दिरभित्र पसेर कसम खाएको छ। र अहिले 16 नम्बर वडामा आउँदा श्यामकृष्णजीको जति पनि यहाँ पृष्ठभूमि सारा देखियो, उहाँको यति सबैले माया गर्ने, यति तपाईँको सम्मान गर्ने समाजसेवी हुनुहुँदो रहेछ। उहाँको नेतृत्वमा धेरै राम्रा कामहरू भइसकेको छ। त्यसकारणले राम्रो उम्मेदवार पाउँदा भोट नहाल्ने अनि भोलिपल्टदेखि बसेर सामाजिक सञ्जालमा गाली गर्ने नेताहरूलाई त्यसो नगरौँ। यो पटक 16 नम्बर वडामा श्यामकृष्णजीलाई जसरी पनि जिताउँ, तपाईँहरू सबै लागेर जिताउनुहोस्। हामी यो वडालाई नमुना बनाएर देखाउँछौँ र तपाईँको 6 महिना 1 वर्षपछि काठमाडौँका पत्रकारहरू बोलाएर हेर, एकजना राम्रो वडाध्यक्ष भयो भने ठाउँ कसरी परिवर्तन हुन्छ भनेर हामी नमुना बनाएर उनीहरूलाई देखाउँछौँ। तर तपाईँहरूको साथ चाहियो। साथ नदिने अनि त्यो काङ्ग्रेसको युवा केटाहरू मोटरसाइकल टुइया पार्दै दौड्या जस्तो गरेर गएर फेरि त्यही ठाउँमा भोट हाल्ने, अनि भोलिपल्टदेखि सामाजिक सञ्जालमा बस्ने अनि नेतालाई, आफ्नो नेतालाई गाली गर्ने। यसरी त हेर्नुहोस् देश पनि बन्दैन, हाम्रा छोराछोरीको भविष्य नि बन्दैन, यो देश सुरक्षित पनि हुँदैन। मैले यति नै भने, योभन्दा लामो म बोल्न चाहन्न। तर हेर्नुहोस्, देशभरि नै अहिले यहाँ बोलेको भए पनि देशभरिका मतदातालाई जो अहिले उपनिर्वाचनमा भाग लिँदैछन् उनीहरूलाई आग्रह के हो भने देश बनाउने र बचाउने, बनाउने भन्दा नि पहिला म बचाउने भन्छु, देश बचाउने र बनाउने हो भने, किनभने देश मैले धेरै ठाउँमा भनिसकेको छु अस्तित्वको सङ्कटतर्फ उन्मुख छ। बचाउने र बनाउने हो भने हलो हलो हलो, राप्रपा राप्रपा राप्रपा, त्यो बाहेक अर्को विकल्प छैन। र छ भनेर भोट हाल्नुभयो भने नेताहरूलाई सुख दिनुहोस्, नेताहरूलाई करोड करोडको घडी लाउन दिनुहोस्, शानदारको घरमा बस्न दिनुहोस्, एकदम बुर्जुवा शिक्षा भनेर सारा स्कुलका शिक्षकलाई मार्ने अनि स्कुलका विद्यार्थी घिसारेर लगेर बन्दुक बगाउन लगाउने नेतालाई आफ्ना नाति नातिना चाहिँ काठमाडौँको सबभन्दा महँगो स्कुलमा पढाउन दिनुहोस्, उहाँहरूको सेवा गरिदिनुहोस्, आफ्ना छोराछोरीलाई विदेशमा बेच्नुहोस्। त्यही हो। यो भन्दा नबुझो सुन्नेला, तर अहिले भइराखेको यही हो। यसलाई बदलौँ। यो पटक देशभरिका मतदातालाई एकदम विनम्र आग्रह, हलोलाई मतदान दिनुहोस् र हाम्रो आत्मविश्वास बढाइदिनुहोस्। त्यति गरिदिनु भयो भने आउँदो सङ्घीय चुनावमा पनि हामी देशको नेतृत्व गर्ने ठाउँमा पुगेर देश कसरी बनाउनु पर्छ भनेर हामी तपाईँहरूलाई देखाउन चाहन्छौँ। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।